ल hello guys, welcome to my YouTube channel. फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। म आइसकेको छु आज तपाईहरुको माझमा पार्ट 5 लिएर है, बिश्वको भूगोल सम्बन्धी पार्ट 5 लिएर टपिकमा है। हिजोसम्म हामीले चाहिँ विश्वका विभिन्न त्यो भने 5-10 ठुला सागरहरूको साउक्या भूमेसे हामी PHSK पढेको थियो, त्यो सूत्रको आधारमा हामीले पढेको थियो है। आज हामी चाहिँ विश्वको 5 सबैभन्दा ठुला तालहरूको हामी फेरि सूत्रकै आधारमा पढ्छौँ है साथीहरू। यस्तो सूत्र कि हामीले कहिले पनि बिर्स्न सक्दैनौँ है। तपाईँ सूत्रको आधारमा तपाईँको स्मार्ट तरिकाले पढ्नुहोस्, कहिले पनि बिर्सिँदैनौँ है। यदि बिर्सियो भने, बाइचान्स तपाईँ बिर्सिनुभयो भने तपाईँको आँखाको सामने त्यो यदि आइसक्यो भने प्रश्न तपाईँ अचम्म तरिकाले नढटिकन, तपाईँ नकन्फ्युज भइकन तपाईँ त्यसमा चिनो लगाइहाल्नुहुन्छ है। त्यही भएर तपाईँहरू स्मार्ट तरिका, लजिक तरिकाले पढ्नुहोस् ताकि हामी सफलता छिटै पाइहालोस् है। ल हामी अब स्टार्ट गरौँ आफ्नो विषयवस्तुतिर। स्टार्ट गर्नुभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु कि अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। ल अब हामी लाग्नेछौँ विश्वको सबैभन्दा 5 ठुला तालहरू है। यसको सूत्र के रहेको छ भने क्या सुपर भ्यू ह, क्या सुपर भ्यू ह है। यो भनेको 5 ठुला ताल हो, यो पनि सोध्ने गर्छ प्राय गरेर। क्या सुपर भ्यू ह, क्याबाट हुन्छ क्यास्पियन ताल, जुन कि कहाँ अवस्थित छ? रसिया, इरान, रसिया र इरानमा सम्म फैलिएको छ यो, ठिक छ। रसिया र इरान प्राय गरेर रुसमा पनि लिने गरिन्छ, सुरुको लिने गरिन्छ, रुसमा पाइन्छ यो क्यास्पियन ताल। सुपर मिन्स हुन्छ सुपेरियर ताल, जुन कि अमेरिकामा अवस्थित छ। अमेरिका, क्यानाडा, उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल हो, ठिक छ। यहाँ लेखिएको छ उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल सुपेरियर ताल है। अर्को हाम्रो भ्यू, भीबाट तपाईँको भिक्टोरिया, जुन कि तन्जानिया, युगान्डा, यो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भनेको भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबभन्दा ठुलो ताल भनेको भिक्टोरिया, बुझ्नुभयो कुरा? भिक्टोरिया कहाँ अवस्थित छ? भिक्टोरिया ताल तन्जानियामा देखि युगान्डासम्म यो फैलिएको ताल हो। अर्को कि सुपेरियर ताल भनेको अमेरिकादेखि तपाईँको क्यानाडासम्म फैलिएको ताल हो। अनि अर्को यसको विशेषता भनेको यो उत्तर अमेरिकाको सबभन्दा ठुलो ताल हो। क्यास्पियन ताल, क्यास्पियन ताल भनेको रसिया र इरान, यो रसियादेखि इरानसम्म यो फैलिएको ताल हो है। अर्को आउँछ तपाईँको भियु, ऊको अर्थ हुन्छ उराल। उराल भनेको कहाँ पाइन्छ त? रसिया, रुसमा यो पाइने गर्छ है साथीहरू। यो ताल भनेको उराल ताल भनेको रुसमा पाइन्छ। अर्को कि क्यास्पियन ताल पनि रुसैमै नै पाइन्छ है। अर्को हबाट हुन्छ ह्युरेन, जुन कि अमेरिका अनि क्यानाडा, अमेरिका र क्यानाडामा दुईटा ताल आइसक्यो, एउटा सुपेरियर ताल, अर्को ह्युरेन ताल, जुन कि अमेरिकादेखि क्यानाडासम्म यो फैलिएको ताल हो है। जुन कि विश्वको सबभन्दा 5 ठुला तालहरू तपाईँले पढ्नुभयो, क्या सुपर भ्यू हो है साथीहरू। हिजो हामी विश्वका 10 ठुला ताल, हिजो हामी विश्वका 10 ठुला तालहरूको अध्ययन गरेका थियौँ। त्यसको हामी सूत्र पनि लगाएको थियो, साउ क्या भुबे मेसे पिएच हाई एसके, पिएच एसके या सकबु बीएम ओचा हाजाके, सकबु बीएम ओचा हाजाके, भाभी सकबु विशाल मण्डल से ओचा हाजाके मारे, बुझ्नुभयो? यो एउटा तपाईँको सूत्र भइसक्यो। अर्को कि साउ क्या भुबे मेसी पिएच एसके, यो पनि सूत्र भइसक्यो है। ल अब हामी नेक्स्ट टपिकमा जानेछौँ है साथीहरू। ल यो पनि हाम्रो भइसक्यो सबभन्दा 5 ठुला तालहरू क्या सुपर भ्यू है। ल अर्को हाम्रो अब नोटमा सब एउटा आएको छ विश्वको सबभन्दा गहिरो ताल। विश्वको सबभन्दा गहिरो ताल भनेको बैकाल ताल है, जुन कि कति गहिराइ छ? 1642 मिटर रुसमा पाइन्छ है साथीहरू। बैकाल ताल, बैकाल ताल तपाईँ याद गर्नुहोस्, बट तपाईँको यसको गहिराइ पनि याद गर्नुहोस्, 1642 मिटर गहिराइ रहेको छ यसको। विश्वको सबभन्दा ठुलो ताल भनेको बैकाल ताल हो अनि बैकाल तालको गहिराइ भनेको 1642 मिटर रहेको छ है।
यो कहाँ अवस्थित छ? रुसमा अवस्थित छ है साथीहरू। अर्को आयो तपाईँको मेन भिभिआई, जुन कि सबभन्दा very important, very very important भन्न सक्छौँ। नोट भनेको त सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुन्छ हजुर, सबै इम्पोर्टेन्ट हुन्छ, बट यो भनेको अरूभन्दा अलिक केही भन्न सकिन्छ इम्पोर्टेन्ट है। भूमध्य रेखालाई काटेर जाने देश कतिवटा छ? 13वटा। अब भूमध्य रेखालाई काटेर जाने देशहरू क्रम पनि सोध्न सक्छ है। त्यही भएर तपाईँहरू लजिकद्वारा तपाईँ पढ्नुहोस्, स्मार्ट तरिकाले पढ्नुहोस् है। ल, भूमध्य रेखालाई काटेर जाने देश कतिवटा छन्? 13वटा है। अब ती 13वटा देशहरू कुन कुन हुन् त्यो हामी पढौँ है। ल, केही कोब्रा माइकी भ्यासो कङ्क युप्री, केई कोब्रा my की भ्या की भ्या, केही कोब्रा my की भ्या सो कङ्क सो कङ्क you pre, so कङ्क you pre, केही कोब्रा माइकी भ्यासो कङ्क you pre, केही कोब्रा माइकी भ्यासो कङ्क you pre. योभन्दा पनि तपाईँ लजिक सूत्र पनि लगाउन सक्नुहुन्छ। के कोब्रा my, के कोब्रा my, के कोब्रा my की भए, की भए, की भए, की भया, की भया सो कङ्क युपी, युपी याद गर्न सक्छौँ, युपी है। तपाईँको सूत्र अर्को भनेको के आउन सक्छ? तपाईँको अर्को सूत्र भनेको के हुन्छ? के कोब्रा, के कोब्रा my, के कोब्रा माइकी, माई की भया, माई की भया, की भया सो कङ्क, सो कङ्क you, UP याद गर्न सक्छौँ, युपी। के कोब्रा my, के कोब्रा my की भया सो कङ्क युपीमा है, त्यस्तो याद गर्न सक्छौँ। के कोब्रा my की भया सो कङ्क युपी है। यो भनेको लजिक हो नि तपाईँको। के भयो माई, के कोब्रा my, के कोब्रा my के भया, के भयो भनेको के भया, सो के भया सो कङ्क युपी है, सो कङ्क युपी। के मिन्स हुन्छ तपाईँको केन्या, जुन कि देश हो है। केई, केई यहाँ ई छुट्यो साथीहरू, तपाईँ यहाँ ई लगाइसक्नुहुन्छ। केबाट हुन्छ केन्या, ईबाट के हुन्छ इन्डोनेसिया, कोबाट हुन्छ तपाईँको कोलम्बिया, कोब्रा, कोब्रा यो कोबाट कोलम्बिया, ब्राबाट ब्राजिल, माईबाट माबाट मालदिप्स, ईबाट इक्वेडर, कीबाट किरिबारी, भयाबाट भ्याबोन, सोबाट सोमालिया, कङबाट कङ्गो, कबाट कङ्गो प्रजातान्त्रिक गणतन्त्र, युबाट युगान्डा, पीबाट साओटोम एन्ड प्रिन्सेप। के कोब्रा my, के कोब्रा my, के ई के कोब्रा my की भया, के भयो, की भया सो कङ्क युपी। ए यो सूत्र लगाउनुहोस् अनि यो पढ्नुहोस् है साथीहरू। यो हाम्रो भइसक्यो तपाईँको भूमध्य रेखालाई काटेर जाने 13वटा देशहरूको नाम है। ल अब हामी अर्को टपिकमा लाग्नेछौँ साथीहरू है। ल हामी अर्को टपिक भनेको विश्वको बगैँचा वा गार्डन अफ वर्ल्ड भनेर चिन्ने देशहरू। विश्वको बगैँचा भनेर चिन्ने देशहरू कतिवटा छन् त? 4वटा। गार्डन अफ वर्ल्ड, बिश्वको बगैँचा भनेर इङ्ग्लिसमा पनि सोधिदिन्छ, तपाईँको नेपालीमा पनि सोधिदिन्छ। त्यही भएर तपाईँ दुवै लर्न गर्नुहोस् ताकि तपाईँको इक्जाम हलमा बस्दाखेरि किन कन्फ्युज नहोस् है साथीहरू। ल फिक्स याद गर्ने, बिश्वको बगैँचा भनेर चिन्ने कतिवटा देशहरू छन्? 4वटा फिक्स याद गर्ने, फिक्स।
त्यति तपाईँको कन्फ्युजन भने फक्स याद गर्ने, के फक्स तपाईँको हुन्छ नि, FUGS fox भनेको तपाईँको के भन्न सकिन्छ, त्यो सेन्ट एक प्रकारको हुन्छ नि मान्छेहरू लगाउँछ त्यो। या फिक्स तपाईँ याद गर्नु, फिक्स एफबाट फ्रान्स, ईबाट इटाली, जीबाट ग्रिस, एसबाट Spain. France, Italy, Greece, Spain. France, Italy, Greece, Spain. या तपाईँको फ्री, फी याद गर्ने, फी जीएस, फी जीएसपी, फीतिर जीएसपी, जीएसपी सर, यस्तो पनि तपाईँ याद गर्न सक्नुहुन्छ। एफआई फी तिर, फीतिर, फीतिर त उ कही जीएसपी सर है। तपाईँको यहाँ ननसेन्ट भनेको यो भयो, यो भयो, यो तपाईँको खाली समूह भयो, यो भनेको खाली समूह भयो। तपाईँको भनेको मेन भनेको एफआई जीएसपी, यसमा दुईटा है, एफआई यो भनेको तपाईँको एफ, यो भनेको I Italy, जी ग्रिस, यो भनेको तपाईँको एसपी, फीतिर त जीएसपी छ। यस्तै पनि भनेर तपाईँको याद गर्न सक्नुहुन्छ है। तपाईँको फ्रान्स भयो, इटाली भयो, ग्रिस भयो, स्पेन भयो है। ल अब मरुभूमिको बारेमा हामी अध्ययन गरौँ। मरुभूमि के रहेको छ त्यसको हामी अध्ययन गर्नेछौँ है साथीहरू। विश्वको सबभन्दा ठुलो मरुभूमि भनेको सहारा मरुभूमि हो। सहारा मरुभूमि विश्वको सबभन्दा ठुलो मरुभूमि भनेको सहारा मरुभूमि। मरुभूमिको जहाज भनेर कुन जनावरलाई चिनिन्छ त? मरुभूमिको जहाज भनेको ऊँट, ऊँट हो, क्यामल भन्छ यसलाई इङ्ग्लिसमा है। नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ है साथीहरू। विश्वको सबैभन्दा सुक्खा मरुभूमि, सुक्खा, विश्वको सबैभन्दा सुक्खा मरुभूमि, विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, सुक्खा मरुभूमि भनेको तपाईँको अटाकामा, जुन कि चिलीमा रहेको छ। विश्वको सबैभन्दा सुक्खा मरुभूमि भनेको अटाकामा, सुक्खा, जहाँ सुक्खा हुन्छ अटाकामा मरुभूमिमा है। अर्को रहेको छ यहाँ तपाईँको एसियाको ठुलो मरुभूमि भनेको गोबी या थार। कतै कतै गोबी हेर्नुहुन्छ, कतै कतै थार हेर्नुहुन्छ है। विश्व एसियाको सबैभन्दा ठुलो मरुभूमि भनेको गोबी मरुभूमि कहाँ रहेको छ? मङ्गोलियामा, चीनको मङ्गोलिया है, जुन कि 12.9 लाख वर्ग किलोमिटर फैलिएको छ। My God, यति ठुलो भन्नुहोस् त, अबको 12.9 लाख वर्ग किलोमिटर भन्नुहोस् कति ठुलो होला। एसियाको गोबी भनेको यो एसियाको मरुभूमि हो। प्रायः गरेर तपाईँको अप्सनमा जोडा मिलाउ भने आउन सक्छ। एकातर्फ तपाईँको दिइहाल्छ भनेको एकातर्फ तपाईँको दिन्छ मरुभूमिको नाम, एकातर्फ तपाईँको महादेशको नाम, अनि भनिदिन्छ जोडा मिलाउनुहोस् है। एसियाको एगोबी याद गर्ने, अफ्रिकाको असहारा याद गर्ने, सहारा मरुभूमि भइहाल्छ, 83 लाख वर्ग किलोमिटर यो फैलिएको छ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो मरुभूमिको नाम कुन हो? ग्रेट बेसिन, उत्तर अमेरिकाको उत्तर ग्रेट बेसिन 4.9 लाख वर्ग किलोमिटर। दक्षिण अमेरिकाको पाटागोनियन, दक्षिण अमेरिकाको पाटागोनियन मरुभूमिको नाम हो है साथीहरू। अर्को रहेको छ अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि भनेको ग्रेट भिक्टोरिया, अस्ट्रेलियाको ग्रेट भिक्टोरिया मरुभूमि हो, जुन कि अस्ट्रेलियाको हो है, ग्रेट भिक्टोरिया है। अफ्रिकाको सहारा मरुभूमि, अस्ट्रेलियाको ग्रेट भिक्टोरिया मरुभूमि। फेरि एउटा कुरा तपाईँ याद गर्नुहोस्, भिक्टोरिया यहाँ तपाईँको मरुभूमिको रूपमा रहेको छ, त्यही भएर अस्ट्रेलियाको हो। तर भिक्टोरिया ताल भन्छ भने त्यो अफ्रिकाको सबैभन्दा ठुलो ताल हो, अफ्रिकाको भिक्टोरिया ताल। तर ग्रेट मरुभूमि भनेको अस्ट्रेलियाको मरुभूमि हो, सबभन्दा ठुलो ताल।
अफ्रिकाको तपाईँको के भन्न सक्छौँ कि सबभन्दा ठुलो ताल भनेको भिक्टोरिया, तर अफ्रिकाको सबभन्दा ठुलो मरुभूमि भनेको सहारा। ठिक छ। ल हामी सर्टकट कसरी याद गर्ने, यसको भइहाल्छ असहारा। उत्तर अमेरिकाको उत्तर तपाईँ लेख्दाखेरि कपीको उत्तर एन्सर ग्रेट लेख्नुहोस्, ग्रेट राम्रो लेख्नुहोस्, त्यही भएर ग्रेट बेसिन। दक्षिण अमेरिकाको तपाईँको पाटागोनियन है, दक्षिणको पाटा, दपाटा, दुपाटा, दोपाटा हामी भन्छौँ नि, दोपाटा, दोपाटा लिएर आउनुहोस् है, दोपाटा भन्छौँ। त्यही भएर दक्षिण अमेरिकाको दोपाटा पाटागोनियन याद गर्ने। अर्को कि अस्ट्रेलियाको ग्रेट भिक्टोरिया, अस्ट्रेलियाको भिक्टोरिया, भिक्टोरिया है। अर्को हाम्रो अब आजको लागि यति गऱ्यो साथीहरू। भोलि चाहिँ अब हामी चाहिँ नेक्स्ट टपिक भनेको विश्वको 5 ठुला टापुहरू, यो पनि तपाईँको यति सूत्रद्वारा म तपाईँको भोलि लिएर आउँछु है। आजको लागि यतिकै गरौँ। अहिलेसम्म कोही दिदी भाइ बहिनीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आफ्नो भाइको लागि त कम्तीमा एउटा सब्सक्राइब गरिदिनु न, प्लिज म रिक्वेस्ट गर्छु एउटा सब्सक्राइब गरिदिनुहोस्, ताकि मलाई पनि भिडियो बनाउन अलि राम्रो लागोस्, यसमा मन लागोस् है। हामी मिलिजुली तयारी गर्दैछौँ है, त्यही भएर प्लिज सब्सक्राइब गरिदिनु होला है। ल आजको लागि यतिकै गरौँ। Thanks for watching my video. Thank you. Best of luck. Bye.